आजको खेल काठमाडौँ गोर्खा भर्सेस जनकपुर बोल्ट्स, कस्तो छ तयारी?
तयारी राम्रो भएको छ अहिलेसम्म।
फर्स्ट म्याच डिफेन्डिङ च्याम्पियन जनकपुरसँग खेल्दैछौँ होइन, त्यो हिसाबले टिमको तयारी बताइदिनुहोस्।
एकदम राम्रो भइरहेछ। लास्ट 3 गेम्स प्र्याक्टिस गेममा राम्रो गर्यो टिमले पनि। I think bowling unit, batting unit सबैजनाले राम्रो गर्यो। अब सबैजना मलाई लाग्छ जे होस् सबैजना रेडी नै छ।
जित्ने पक्का हो नि?
हामी कोसिस पुरा गर्छौँ, केही पनि छोड्दैनौँ हामी। राम्रै तयारी भयो। हामी इन्डियामा पनि गएर क्याम्प राखेका थियौँ हामीले, 3 हप्ता क्याम्प गरेर आयौँ हामी सिएसके एकाडेमीमा र यहाँ काठमाडौँमा पनि मूलपानीमा हामी 1 हप्ता जतिको क्याम्प थियो हाम्रो।
हजुर,
जस ओभरअल तयारी राम्रै छ।
डिफेन्डिङ च्याम्पियन्स हुनुहुन्छ तपाईँहरू, उतापट्टि काठमाडौँ गोर्खाज पनि ब्यालेन्स टिम भनिरहेको छ, आफूलाई चाहिँ हामी दावेदार हौँ भनिरहेका छ। सुरुवात गेम कतिको इन्ट्रेस्टिङ होला जस्तो लाग्छ?
एकदम इन्ट्रेस्टिङ हुन्छ, किन इम्पोर्टेन्ट पनि हुन्छ। सबै टिमलाई मोमेन्टम चाहिन्छ। काठमाडौँ टिम पनि राम्रो छ, हाम्रो टिम पनि ब्यालेन्स छ र हामी जित्नको लागि खेल्छौँ, किनभने त्यो फर्स्ट विन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसले गर्दा नै त्यो टुर्नामेन्टभरिको त्यो मोमेन्टम एउटा सेट गर्छ।
यो फ्लड लाइटमा खेल्दैछौँ, पहिलोपटक प्याराफिट छ, 10,000को क्यापेसिटीमा जनसङ्ख्यामा समर्थकहरू रहनेछन्। यो अनुभव तपाईँले सोचेको बच्चादेखि खेल्दै हुनुहुन्छ होइन, त्यो फ्लड लाइटमा खेलाउला नेपालमै आफ्नो भूमिमा तपाईँले त इन्टरनेसनली खेल्नु भएको होला, तर यो ठाउँमा नेपालमा कस्तो अनुभव भइरहेछ?
एकदम एकदम खुसी लागिरहेछ। यो एउटा सपना पनि थियो सबैको, हामी प्लेयरहरू मात्र होइन, सबै फ्यान्सहरूको पनि सपना थियो। हाम्रो नेपालमा पनि प्याराफिट भएको, फ्लड लाइट भएको चाहिँ स्टेडियम होस् भनेर। जहाँसम्म लाग्छ मलाई यो सबै फ्यान्सहरूदेखि लिएर प्लेयरहरू सबैको चाहिँ सपना पुरा भएको जस्तो लाग्छ र एकदमै राम्रो लागिरहेछ यहाँ आएर। कति पछि म आएको यो ग्राउन्डमा होइन अहिले, अनि अहिले चाहिँ हेर्दाखेरि पहिलाको टियुभन्दा पनि यो अलिक डिफ्रेन्ट छ, तर त्यो फिलिङ चाहिँ सेम छ है। त्यो मतलब हुन्छ नि यो हाम्रो होम जस्तो, यो एकदम एकदम भाइब्स।
भाइब्स।
यो यहाँ आएपछिको एउटा छुट्टै किसिमको इनर्जी हुन्छ। त्यसले गर्दा चाहिँ अब एक्साइटेड पनि छौँ हामी लाइट्सको अन्डर खेल्नलाई।
अब अनिल साहब हार्न नजानेको क्याप्टन, किनकि सुरुमा त अब तपाईँहरूले जितिसक्नु भएको छ फर्स्ट सिजन, यसपटक पनि जित्नु होला भन्ने हामी आशावादी छौँ। तपाईँको रणनीति के रहन्छ आजको गेममा? सबैभन्दा महत्त्वपूर्ण रणनीति अनिल शाहको केही रहनेछ भने के रहनेछ?
सिम्पल हो। अब लास्ट इयर पनि हामी अब धेरै कुराहरू गर्थेनौँ होइन, गएर आफ्नो ग्राउन्डमा आफ्नो बेस्ट दिने हो अनि जित्नको लागि खेल्ने हो। सर्टेन प्लानहरू हुन्छ अपोनेन्टको एगेन्स्टमा अनि हाम्रो आफ्नो स्ट्रेङ्थमा पनि कुरा गर्छौँ। त्यस्तै सिम्पल प्लानहरू हुन्छ हाम्रो, सिम्पल क्रिकेट खेल्ने, एग्रेसिभ क्रिकेट खेल्ने होइन, अनि जित्नको लागि सबैजनाको कलेक्टिभ इफोर्ट चाहिन्छ अनि हाम्रो सपोर्टिङ स्टाफहरू पनि राम्रो छन्, अनि त्यसले गर्दा चाहिँ हामी भनौँ न जित्नको लागि खेल्छौँ र प्लान त्यही सिम्पल प्लान हुन्छ।
अब यसपटक कोच पनि चेन्ज हुनुभएको छ तपाईँहरूको, पुबुद्धि सर हुनुहुन्थ्यो, तपाईँहरूलाई बुझ्नु भएको थियो, नेपालको क्रिकेटलाई उहाँले बुझ्नु भएको थियो, तपाईँहरूको ट्युनिङ राम्रो थियो होला। यसपटक अब शिव सर, नारायण सर आउनु भएको छ, उहाँसँगको कस्तो होला पहिलो गेम र नेपालको परिवेशमा उहाँले धेरै कुरा बुझ्न बाँकी थियो होला, के छ तपाईँको?
उहाँ त्यही हो, अब डिफ्रेन्स त छ, किनभने पुबुदु सरले एकदमै क्लोजली हेर्नु भएको छ नेपाल क्रिकेटलाई धेरै पहिल्यैदेखि नै। शिव सरको लागि यो नयाँ एक्सपिरियन्स हो, तर अहिलेसम्म जति पनि हाम्रो इन्टरेक्सन भएको छ ग्राउन्डदेखि लिएर होटलसम्म, त्यो मिटिङहरूमा होइन, त्यो इन्टरेक्सन हेर्दाखेरि उहाँ एकदमै सिम्पल मान्छे हुनुहुन्छ। सिम्पल बेसिक क्रिकेट खेल्नुपर्छ भन्ने उहाँको पनि सोच हो र अब हुन्छ नि अब टिम एफर्टमा उहाँ पनि बिलिभ गर्नुहुन्छ। त्यही भएर त्यस्तो गाह्रो चाहिँ केही भएको छैन होइन। अब मैले अस्ति पनि भनेको थिएँ कि लाइक अब कोचहरू आउनुहुन्छ जानुहुन्छ होइन, तर खेल्ने यहाँ प्लेयरहरूले हो, हामीले सक्दो उहाँहरूसँग एक्सपिरियन्स लिने हो, गेन गर्ने हो। धेरै धेरै कुरा सिक्न पनि पाइरहेछौँ। Like he is so humble होइन, त्यो अफ the field पनि कसरी त्यो आफूलाई मेन्टेन गरेर राख्ने भन्ने कुराहरू पनि सिकिरहेछौँ। त्यही भएर त्यस्तो गाह्रो चाहिँ भएको छैन, उहाँसँग काम गर्न सजिलो नै भइरहेछ अहिलेसम्म।
कस्तो इन्टरनेसनली वेल रिकगनाइज प्लेयर होइन, सम्भवतः यो सिजनकै ऐतिहासिक खेलाडी आउँदै हुनुहुन्छ इमरान ताहिर, नाम त्यत्रो ठुलो नाम होइन, तपाईँसँग इटन हुनुहुन्छ र सँगसँगै वेन प्यारोनेल हुनुहुन्छ, उहाँहरूको आगमनले जनकपुरलाई कतिको भारी भरकम बनाएको छ?
एकदम ब्यालेन्स बनाएको छ। हामीले पिक गर्दाखेरि पनि हाम्रो म्यानेजमेन्टले अब पिक गर्दाखेरि भनौँ न टिमको रिक्वायरमेन्ट अनुसारले नै पिक गर्नुभएको छ। योपालि अब टेस्ट कोटा थिएन हामीसँग, त्यही पनि अब लोकल प्लेयरहरूलाई नै समेटेर अनि झन् एक्सपिरियन्स पनि चाहिन्छ भनेर इमरान ताहिर अनि वाइन पर्नेलहरू जस्तो प्लेयरहरू पनि आएर हाम्रो टिम भनौँ न ब्यालेन्स चाहिँ देखिरहेछ।
जिमीलाई मिस गर्नुहुन्छ?
जिमीलाई मैले मात्र होइन, जिमीलाई त अब हाम्रो सबै फ्यान्सहरूले पनि मिस गर्नुहुन्छ। तर गुड न्युज यो हो कि अब एटलिस्ट जिमी निसम चाहिँ नेपालमा आउनु भइरहेछ फेरि एनपिएलको लागि, त्यो चाहिँ एउटा राम्रो न्युज हो।
तर तपाईँहरूको प्रतिस्पर्धी भएर आउँदो रहेछ, तपाईँलाई बोल्ड पनि गर्न सक्नुहोला या त फेरि तपाईँहरूको बलरलाई एकदमै ध्वनि धुनाइ भन्छ नि, त्यस्तो पनि गर्न सक्नु होला। डर लागेको छ जिमीदेखि?
फ्रेन्चाइज क्रिकेटमा यो सब कुरा नर्मल हो। सबै प्लेयर सधैँ एउटै टिमबाट खेल्नुपर्छ भन्ने हुँदैन। त्यही भएर अब यो नर्मल कुरा हो, हामीले यसलाई अलिकति नर्मल नै लिनुपर्छ। अब थाहा छ उहाँ एकदमै राम्रो प्लेयर हुनुहुन्छ, तर अब उहाँ अब अपोनेन्ट टिममा हुनुहुन्छ भने अब हामी सक्दो उहाँलाई रोक्न कोसिस गर्छौँ।
डर छ कि छैन जिमी निसमले?
डर भन्दा पनि एक्साइटमेन्ट छ। अब सँगै लास्ट इयर सँगै खेलेका छौँ, अब योपालि अपोनेन्टमा हुँदाखेरि अलिकति हुन्छ नि, भनौँ न डर भन्नाले पनि डर त होइन, अब सबै प्लेयरहरू सबै टिमहरू राम्रो छ, एकजना मात्र राम्रो भन्ने हुँदैन।
हजुर,
तर अब भनौँ न अब अपोनेन्ट टिमबाट खेल्दाखेरि अलिकति त्यो अलिक एक्साइटमेन्ट पनि छ एकदम, no doubt, no doubt, no doubt, no doubt about it.
तर he's a game changer है। हिजो हामीले देखेका थियौँ पोहोरको गेमहरू, जनकपुर बुल्सलाई धेरै ठाउँमा उहाँले जिताउनु भयो। लाइरू मिलन्था लगाउनुहुन्छ उहाँको लागि कि के हुन्छ?
अब त्यो सर्टेन प्लानहरू हुन्छ, अब त्यो गेममा हुन्छ। अब अहिले अब त्यो प्लानहरू खोइ के हुन्छ कस्तो हुन्छ, अब हामी पहिला अब यो भोलिको गेमको लागि सोचिरहेको छौँ। अब उहाँहरूको एगेन्स्टमा खेल्यो भने त्यति बेला उहाँहरूको लागि पनि प्लानिङ गरेर आउँछौँ।
जनकपुरका फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै सपोर्ट गरिदिनु भएको थियो लास्ट इयर हामीलाई, सुरुदेखि नै जुन बेला हामी जितिरहेको थियौँ त्यति बेला पनि, हारेको बेला पनि उहाँहरूले साथ छोड्नु भएको थिएन। र योपालि पनि हामी एक्सपेक्ट गर्छौँ सेम काइन्डको इनर्जी, त्यो माया सपोर्ट जुन किसिमको गर्नुभएको थियो लास्ट इयर। हाम्रो काम हो खेल्ने, ग्राउन्डमा गएर हामी खेल्छौँ, उहाँहरूले सपोर्ट गर्नुहुन्छ, हामी योपालि पनि एक्सपेक्ट गरिरहेको छौँ सेम।
जित्ने पक्का हो नि?
हामी कोसिस पुरा गर्छौँ, केही पनि छोड्दैनौँ हामी जित्नलाई, केही पनि छैन।
हिजोको आजको गेम मात्र कि ओभरअल सिजन जित्नुहुन्छ?
पुरै ओभरअल सिजन नै हामी one game at a time लिन्छौँ र हरेक गेम जित्न कोसिस गर्छौँ।
आज जित्ने हो, काठमाडौँलाई सुरुवात गेममै हराउने, जित्दै जनकपुर।
एकदम एकदम हामी कोसिस गर्छौँ पुरै, हामी जित्दै जनकपुर।
एउटा स्टार थपिएको छ, नेक्स्ट स्टारको लागि खोजी गर्दै हुनुहुन्छ।
हामी एकदम एकदम यसको लागि चाहिँ जे जे छ हामीसँग सबै हामी कोसिस गर्नेछौँ, हामी सक्दो प्रयास गर्नेछौँ डिफेन्ड गर्नलाई।
8वटा टिमको क्याप्टन मध्ये अनिल शाहको कप्तानीमा कसैले बिट गर्न सक्दैन, त्यही हो।
त्यसरी चाहिँ भन्न मिल्दैन। हेर्नु अब अहिले त्यो अनफिल्ड थाहा हुन्छ, अनफिल्ड अब गएपछि त्यो क्याप्टेनले नै जिताउँछ भन्ने हुँदैन, टिमको कलेक्टिभ एफर्ट हुन्छ। लकिली अब हाम्रो टिम लास्ट इयर राम्रो थियो, योपालि झन् ब्यालेन्स छ टिम, त्यही भएर अब म लकी छु भनौँ न। अनि अब त्यो जित्छ नै भनेर अहिले त भन्नै मिल्दैन, किनभने लामो टुर्नामेन्ट छ।
Best wishes, wish you very best of luck.
Thank you so much, thank you so much.
Thank you so much.
नेपालमा पनि फ्लड लाइट भएको यस्तो राम्रो ग्राउन्ड, हामी इन्टरनेसनल टाइपको ग्राउन्ड फ्लड लाइट छ, एकदम खुसी लागिरहेको छ।
अब सधैँ खेलि नै रहेको ग्राउन्ड हो, तर यो फ्लड लाइटमा देख्दाखेरि चाहिँ भोलि चाहिँ तपाईँहरूले खेल्दै पनि हुनुहुन्छ, त्यो हिसाबले चाहिँ के दिमागमा आइरहेछ भोलि under the flood light खेलिन्छ होइन, so what's on your mind?
एकदम एक्साइटेड छौँ सबैजना टिम। I think Nepal नै एक्साइटेड छ, फर्स्ट टाइम फ्लड लाइटमा क्रिकेट खेलिरहेको। अब एज अ प्लेयर चाहिँ मलाई अब एज अ नेपाली प्लेयर एकदम खुसी लागिरहेछ। जे होस् एक्साइटेड छौँ सबैजना। जे होस् लाइट्स पनि एकदम राम्रो होइन, घाम लागे जस्तै छ। जे होस् अब भोलिको लागि all set already।
Back to the team होइन, अब भोलिको लागि तपाईँहरूको ओपनिङ म्याच छ होइन, त्यो हिसाबले चाहिँ काठमाडौँ गोर्खाजको चाहिँ तयारी कस्तो छ, रेडी हुनुहुन्छ कि हुनुहुन्न, टिम के छ?
सबैजना एकदम रेडी छ। हामी तिनवटा गेम पनि खेलिसक्यो, प्र्याक्टिस गेमहरू। I think अब foreign wise, domestic player wise सबै एकजना रेडी छौँ भोलिको गेमको लागि। एकदम एक्साइटेड पनि छौँ। जे होस् डिफेन्डिङ च्याम्पियन्स छौँ। अब हामी चाहिँ as a team, as a whole unit सबैजना एक्साइटेड पनि छ, अब जित्नको लागि रेडी पनि छ।
टिम कुन सेपमा छ? विदेशी खेलाडी पनि हुनुहुन्छ होइन, कम्बिनेसन is एकदम इम्पोर्टेन्ट पनि छ र त्यसमाथि फर्स्ट म्याच डिफेन्डिङ च्याम्पियन जनकपुरसँग खेल्दैछौँ होइन, त्यो हिसाबले टिमको तयारी बताइदिनुहोस्।
एकदम राम्रो भइरहेछ। लास्ट 3 गेम्स प्र्याक्टिस गेममा राम्रो गर्यो टिमले पनि। I think bowling unit, batting unit सबैजनाले राम्रो गर्यो। अब सबैजना मलाई लाग्छ जे होस् सबैजना रेडी नै छ।
टिम के छ?
प्रथम पटक होइन, मङ्सिर महिनाको 1 गते नेपाल प्रिमियर लिग सिजन 2 को म्याच नेपालमा फ्लड लाइटमा खेल्दैछौँ। यो
एकदमै ऐतिहासिक पल होइन त।
हिस्ट्री
हामी क्रिकेट जानेदेखि, बुझेदेखि, खेलेदेखि सधैँ लाग्थ्यो के ए विदेशका खेलाडीहरूले मात्र लाइटमा खेल्ने, राम्रो ग्राउन्डमा उनीहरूले मात्र खेल्ने, हाम्रो पनि त्यो दिन आउला भन्ने लाग्थ्यो। नहुँदै आज हामी त्यसको साक्षी हुँदैछौँ।
एकदम एकदम यो साक्षी भयौँ र मलाई लाग्छ यो सुरुवात भयो
भावनात्मक हुनुहुन्छ, भावना।
नेपाली क्रिकेटको भनौँ न पूर्वाधार विकासको सुरुवात भएको छ। मलाई लाग्छ यो चाहिँ एक सबै फैलिन्छ देशभरि, होइन? जहाँ जहाँ क्रिकेटको माग छ, जहाँ जहाँ खेलाडीहरूको भोल्युम छ, त्यो त्यो ठाउँमा चाहिँ यस्तै खालको सरकारले सोच्नुपर्ने बेला आएको छ, किनभने अब कसैले छोड्नेवाला छैन।
धेरै आरोह अवरोह पनि आए, तपाईँहरूमाथि पनि धेरै प्रश्नहरू उठे, क्यानमाथि प्रश्न उठ्यो, तपाईँमाथि व्यक्तिगत रूपमा प्रश्न उठे, तर यो मोमेन्टसम्म आइरहँदा त्यो कस्तो भावना चाहिँ कस्तो हुँदो रहेछ, फिलिङ्स के छ तपाईँको?
होइन, अब दर्शकहरू त हुरुक्क पनि हुन्छन् होइन, अलि विफलता मिल्यो भनेपछि आक्रामक भइहाल्ने, सफलता धेरै भएपछि होइन धेरै ठुलो सम्मान पनि गरिहाल्ने हुन्छ। त्यस्तै क्यानलाई पनि हो, क्यानले अब गर्ने प्रयास गर्दा गर्दा पनि कहिले सोचेको परिणाम नआउन सक्छ, नआएको पनि हो होइन, कहिले नजानेर पनि गल्ती हुनसक्छ होइन, त्यो गल्तीलाई करेक्सन गर्न दिनुपर्छ होइन। नराम्रो परिणाम आयो भने त्यसलाई परिणामलाई सुखद बनाउनु मेहनत गर्नु पर्यो होइन। यो आज एक वर्ष दुई वर्षले आएको होइन, विगत केही वर्षदेखि आइसिसी निलम्बन पछि फुकुवा पछि होइन लगातार रूपमा नेपाली क्रिकेटका सबै स्टेक होल्डरले, क्यानले, क्यानका साथीहरूले, खेलाडी स्पेसली हाम्रो जो खेलाडीले मेहनत गरेको र जुन खालको रणनीति अनुसार हामी लगातार अब दोस्रो वर्ल्ड कप भनौँ, कन्टिन्यू दोस्रो तेस्रो वर्ल्ड कपमा हामी खेल्दैछौँ र एनपिएल चाहिँ गत वर्ष जुन खालको सफलता प्राप्त गर्यो त्योभन्दा अझै एक स्टेप माथि यो एनपिएलले हाइट लिन्छ भन्ने कुरामा यहाँ पनि विश्वस्त छ, सबैजना विश्वस्त हुनुहुन्छ।
जस्तै यहाँसम्म आइपुग्दाखेरि सिधा प्रश्न, तपाईँको व्यक्तिगत रूपमा चतुरजीको चतुराई कति छ? तपाईँको जुन भूमिका छ निकै सराहनीय छ होइन, त्यसमा तपाईँको चतुराई कति छ भन्नुहोस्।
होइन, मलाई थाहा थिएन। म काम गर्दै गर्दाखेरि आजभन्दा झन्डै 30 वर्ष अगाडि क्रिकेट प्रशासनमा बैतडी जिल्लामा म स्थापित हुँदै गर्दा भनौँ न, मलाई थाहा थिएन म यहाँ क्यानको अध्यक्ष हुन्छु, नेतृत्व गर्छु र नेपाल क्रिकेटलाई चाहिँ हाई टाइममा पुर्याउँछ भन्ने मलाई थाहा थिएन। समय र परिस्थितिले आफै हुँदो रहेछ होइन। मैले कुनै सोचेर यो प्लान अन्तर्गत होइन, काम गर्दै जाँदाखेरि ऊर्जा आयो, सफलता मिल्यो, विफलता मिल्यो होइन। विभिन्न भनौँ न आरोह अवरोह, क्यान निलम्बन भयो, क्यान निलम्बन फुकुवा गराउनु पर्यो, यी कुराहरूलाई गर्दै गर्दा अहिले यहाँसम्म पुगेको छ। मलाई लाग्छ यो नेपाली क्रिकेटका लागि योगदान गर्न पाएकोमा म एकदमै आत्मगौरव छु।
सचिवज्यूसँग, पारसजीसँग तपाईँको ट्युनिङ निकै राम्रो छ,
एकदम हाम्रो म के अरे सचिवजी मात्रै होइन, पदाधिकारी बोर्डका साथीहरू होइन, हामी नेपाली क्रिकेटलाई राम्रो गर्नुपर्छ भने एक ठाउँमा छौँ। अब बोर्ड भएको हुनाले सानतिना हाम्रा वाद विवादका कुराहरूलाई कुनै महत्त्व राख्दैन होइन, क्रिकेट तल पर्नु भएन, महत्त्व राख्दैन।
तिक्तताको कुनै ठाउँ छैन।
म त्यो संस्कारबाट नै आएँ, अब अनुभव पनि भइसक्यो। सुरु सुरुमा पनि एग्रेसिभ हुन्थ्यो होला या पूर्वाग्रह राख्थ्यो होला होइन। काम गर्दै जाँदाखेरि यी कुराहरू मलाई सामान्य लाग्छ, मात्र के हो टार्गेट के हो, त्यो टार्गेट हामीले फुलफिल गर्नु पऱ्यो, पुरा गर्नु
त्यसो भए पारसजीको पनि योगदानबारे के तपाईँले प्रकाश पारिदिनुहोस् न।
होइन। एनपिएलको लागि मैले जुन जिम्मा दिएको छु होइन, पारस लगायत गभर्निङ टिमले एकदम बखुबी गरेको छ। गत वर्षभन्दा धेरै किसिमले अहिले चाहिँ होइन खुला रूपमा सबैले बुझ्ने गरी भनौँ न आर्थिक कुराको पनि कुरा उठिरहेको थियो होइन, ओपन छ होइन, त्यस कारणले यसमा प्रश्न उठाउनु पर्ने ठाउँ छैन। अब यसलाई चाहिँ सबैको साझा क्रिकेट भइसकेको छ। अब सबै नेपालीले एकताबद्धमा बाँध्ने खेलको रूपमा यसलाई चाहिँ स्थापित गरेर एनपिएल एकदमै नेपालको इस्टेब्लिस ब्रान्डको रूपमा यसलाई अगाडि बढाउनु।
कमर्सियलाइज गर्ने,
कमर्सियलाइज मैले भने नि त अब यो एउटा खेल र उत्सव मात्रै होइन, एउटा फर्मेलिटी मात्रै होइन, अब यसका माध्यमबाट सयौँ खेलाडी होइन हजारौँ खेलाडीले एउटा रोजगारी सिर्जना गर्ने वातावरण बन्नुपर्छ। खेल सामग्रीका माध्यमबाट खेल उद्योगकै रूपमा क्रमशः स्थापित हुने अवस्थालाई चाहिँ हामीले चाहिँ यसलाई पछि पार्नुहुन्न। किनभने अन्तर्राष्ट्रिय क्रिकेट जगतमा पर्सेन्टेजका हिसाबले सबैभन्दा बढी फ्यान, जनसङ्ख्याको हिसाबमा पर्सेन्टेज सबैभन्दा नेपालमा रहेछ त। इन्डियामा अब 150 करोड जनसङ्ख्या छ, तर पर्सेन्टेज अफ भनौँ फ्यान्स त हामी छौँ।
प्रोपोर्सनलिटी हेर्ने हो भने चाहिँ नेपालमा हो।
भनेपछि त जे छ हाम्रो सानो देशमा त्यही अनुसारको पपुलरिटी त सबभन्दा बढी रहेछ। यसलाई हामीले क्यास गर्नु पऱ्यो, गभर्मेन्टले बुझ्नु पऱ्यो। अहिलेको आवाज त्यही हो होइन, युवाको आवाज त्यही हो, परिवर्तनको आवाज त्यही हो।
अध्यक्षज्यू, आजको दिनमा नेपालमा हुर्किँदै गरेका साना बाबुहरू हामीले देखिरहेका छौँ, यहाँ आउनु भएको छ, उहाँहरू पनि खुसी हुनुहुन्छ होइन। उहाँहरूले अब हाम्रो एजमा जाँदै गर्दा होइन, केही गर्छु भन्दै गर्दा, 16-17मा लाग्दै गर्दा उहाँहरूले चाहिँ अब नेपालमा क्रिकेट खेलेर सपना त्यो देख्न सक्ने वातावरण बनेको छ।
छ एकदम सपना देख्ने वातावरण बनेको छ। त्यसलाई यहाँ पुगेपछि यसलाई पनि माथि लाने हामी। अब हामी यहाँ हुँदै गर्दा, हामी छोड्दै गर्दाखेरि योभन्दा राम्रो गरेर अनि अर्कोलाई जिम्मेवारी हस्तान्तरण गर्ने हो। मलाई लाग्छ योभन्दा पछि फर्केर नेपाली क्रिकेट तल आउँदैन होइन, र नेपाली क्रिकेटलाई हामी एउटा स्थापित रूपमा अगाडि बढाउनको लागि कुनै कसर बाँकी राख्दैन।
त्यसबाट सरकारले तपाईँहरूलाई कतिको सघाइरहेछ, क्यानले सरकारसँग कस्तो खालको अनुरोध या आग्रह गरिरहेको छ, खास गरेर स्यालेरीका कुराहरू हुन्छन्, तलबका एउटा फिक्स हो कि यो त एनपिएल सधैँ सधैँ हुने कुरा होइन, तर एउटा भनौँ न श्रमजीवी खेलाडीले त्यो जीविकोपार्जन गर्नको लागि त्यस्तो
होइन, यो त के हो भनेपछि अब क्रिकेट बुझेको, खेल बुझेको व्यक्तित्व त्यस्तो निर्णय गर्ने ठाउँमा के निर्णय गर्ने भनेको जसले चाहिँ निर्णय जसको दस्तखतले धेरै परिवर्तन हुन्छ के, खेलकुद मन्त्रीले मात्रै त्यो सम्भव नहोला होइन, या अन्यले मात्रै नहोला, प्रधानमन्त्री, अर्थमन्त्री, खेलकुद मन्त्री या होइन परिषद त अल्टिमेटली मातहत नै भयो होइन।
परिषद
निर्णय गर्ने निकाय भनेको मन्त्रालयहरूले उहाँहरूले चाहिँ बुझिदियो भनेपछि रिटायर भएपछि नेपाली खेलाडीले के पाउने होइन, सयौँ हजारौँ खेलाडीहरू रिटायर भएपछि त्यसको व्यवस्थापन कसरी गर्ने होइन, यी कुराहरूमा अझै हाम्रो चिन्ताको विषय छ हाम्रो होइन।
हो, के गर्नु पर्ला जस्तो लाग्छ?
मलाई लाग्छ त्यसका लागि सोच्नुपर्ने एउटा पोलिसी बनाउनु पर्छ। खेलाडीहरूलाई चाहिँ कमसेकम बिमाको माध्यमबाट पनि रिटायर हुने बेला 10 वर्ष खेलिसकेपछि बिमाको माध्यमबाट पनि उहाँहरूलाई चाहिँ एक खालको होइन भनौँ न टोकन मनी जसले चाहिँ अर्को व्यवसाय गर्न सकोस् या क्रिकेटमै काम गर्न सकोस्, खेलको सेक्टरमै काम गर्न सकोस्, त्यस्तो खालको वातावरण चाहिँ गभर्मेन्टले गरिदिनुपर्छ। गभर्मेन्टकोले चाह्यो भने असम्भव केही छैन, चाहेर त्यस्तो भएको छ, असम्भव के छैन।
अब अन्तिमतिर एनपिएलकै विषयमा हामी केन्द्रित हुँदै गर्दाखेरि यसपटक नयाँ र नौलो विषयवस्तु हामीले के के देख्दैछौँ? यो साँझबाट हामीले त देखि नै रहेका छौँ होइन,
अब यो अहिले 7:30 भइसक्यो होइन, flood lights under flood light हामी चाहिँ अन्तर्वार्तामा छौँ होइन, हेरिरहेको छौँ, एक खालको उत्साह छ, मनमा खुसी छ होइन। भनौँ न हामीले सोचेको काम पुरा भएको छ, उद्देश्य प्राप्तितिर नेपाली क्रिकेट अगाडि बढेको छ होइन, डे नाइट हुँदैछ, ठुलो कुरा पनि दर्शकहरूलाई पनि अलि सिट व्यवस्थापनमा नयाँ हो नि क्रिकेटका लागि होइन, फुटबलमा थियो होला सिट व्यवस्थापन, फ्लड लाइटमा खेल्थ्यो होला, क्रिकेटमा थिएन नि होइन। यो क्रिकेटका लागि त नयाँ आयाम हो, नयाँ आयाम हो र त्यस कारणले यसले चाहिँ अझै संसारभरि भनौँ न समय त हुन्छ नि, समय मिलान गरेर अब यहाँ राति हुन्छ, बिहान साथीहरूले हेर्न पाउनुहुन्छ युएसएमा होइन, भनौँ न अन्य कन्ट्रीहरूमा त्यो चाहिँ
ऐतिहासिक। अब तपाईँले जय शाहजीसँग पनि भेटघाट गर्नुभएको छ, आइसिसीको चेयरपर्सनलाई पनि सम्भवतः निम्तो दिनुभयो होला, उहाँ नेपालमा आउँदै हुनुहुन्छ भन्ने कुराहरू पनि आइरहेको छ, त कतिको सत्यता हो होइन? जय शाहजी यहाँ आउने सम्भावना कतिको छ?
होइन उहाँको इच्छा त एसिसी प्रिमियर कपमा पनि आउने भनेर थियो, तर पानीले प्रतियोगितै नहुने जस्तो भयो, फाइनल हुनेपछि उहाँले रद्द गर्नुभएको हो। त्यो एसिसी चेयरम्यान हुनुहुन्थ्यो त्यो बेला, अहिले उहाँ चाहिँ आइसिसी चेयरम्यान हुनुहुन्छ। मेरो व्यक्तिगत भेटघाट भइरहन्छ, फोनमा पनि कुरा भइरहन्छ। उहाँको इच्छा चाहिँ एकपल्ट नेपालमा आउने, जुन खालको नेपालमा क्रिकेटको क्रेज छ, समर्थन छ, उसलाई पनि उहाँले पनि एप्रिसिएट गरेका छन् कि होइन, त्यस कारणले आउने इच्छा छ। तर हेरौँ एनपिएलकै बेला मैले रिक्वेस्ट गरेको छु, मेबी होप चाहिँ उहाँले नेपाललाई माया गरिराख्नु भएको छ, त्यस कारणले डेफिनेटली समय मिलाएर आउनुहुन्छ।
यसपटक उहाँ आउनुहुन्छ? यो टिभी राइट्सका कुराहरूमा त्यो विवादहरू जे भएका थिए त्यसलाई कसरी खण्डन गर्नुहुन्छ?
छैन, विवाद छैन, टिभी राइट्समा के विवाद छैन, ओटिटीमा विवाद छैन, त्यो अलि नबुझेर हो होइन। त्यहाँ हेर्दै हुनुला ओटिटीबाट आउने रेभेन्यू को क्यालकुलेसन पछि भएपछि ए क्यानले ठिक निर्णय गरेको भने तपाईँ नै भन्नुहुन्छ, कुनै खालको भनौँ न विवाद छ जस्तो लाग्दैन। पहिलोपटक चाहिँ यस्तो खालको प्रक्रिया भएको हुनाले अलिकति विवाद भयो भन्ने हो, तर त्यस्तो छैन, छैन
त्यसमा केही पनि छैन। क्यानमा या फेरि क्रिकेटमा केही राजनीति छ?
छैन। राजनीति भन्छ संस्था हो, संस्थामा विभिन्न विचारका साथीहरू छौँ, विभिन्न गाउँठाउँका छौँ होइन, संस्कार पनि भिन्न होला, तर सबैको एउटा उद्देश्य भने क्रिकेटलाई how to माथि पुर्याउने, डेभलपमेन्ट गर्ने भन्ने छ भने सानसाना विवादको कुनै औचित्य हुँदै हुँदैन।
त्यति हो।
सानसाना विवाद त म त्यत्तिकै मन्तर पारिदिइहाल्छु नि
हस्, अब अन्तिममा आज साँझ जसरी जनकपुर बोल्स र काठमाडौँ गोर्खाज खेल्दैछ, उहाँलाई के भन्न चाहनुहुन्छ?
होइन। अब लास्ट च्याम्पियन जनकपुर बोल्स होइन, र home ground Kathmandu Gorkha, home ground सबैको, तर काठमाडौँ गोर्खाजको अलि बढी अधिकार छ होइन। भनेपछि अब मलाई लाग्छ गत वर्षभन्दा पनि उत्कृष्ट एउटा चाहिँ के अरे च्याम्पियन टिम, अर्को चाहिँ मलाई लाग्छ धेरै तल थियो काठमाडौँ गोर्खाज होइन। भनेपछि म सबैले मेहनत गरेको छ, उहाँहरूले लगानी पनि गरेको छ ओनरहरूले, उहाँलाई म शुभकामना दिन चाहन्छु। नेपाली क्रिकेटलाई चाहिँ माथि पुर्याउनमा ओनर्सहरूले गरेको योगदानको उच्च सम्मान गर्न चाहन्छु, शुभकामना।